BTV budget. नमस्कार। राष्ट्र विकासका लागि यो हो आर्थिक बहस। यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। गत वर्षदेखि झेल्नु परेको स्वास्थ्य सङ्कट अझै जारी छ। यो सङ्कट कहिलेसम्म जाने हो कसैलाई थाहा छैन, तर पनि हामी नियमित काम गर्नु परेको अवस्था छ। सरकारले गर्नुपर्ने नियमित काममध्ये एउटा हो बजेट सार्वजनिक। सरकारले यही जेठ 15 गते अथवा 3 दिन पछाडि बजेट घोषणा गर्ने बताइसकेको छ। अहिले देशको राजनीति अन्यलताले सरकारी कामहरू प्रभावित हुन थालेका छन्। अर्कोतिर कोरोनाको विषम परिस्थिति छ। यो अवस्थामा सरकारले बजेट ल्याउने त बताइरहेको छ, तर कुन प्रकारको बजेट ल्याउने हो त्यो अझै भन्न सक्ने अवस्था छैन। सरकार बाहिरका दलहरू सरकार विरुद्धका विषयमा जोड घटाउ गरिरहेको अवस्था पनि छ। यसै विषयमा रहेर हामीले खास गरी उद्योगतर्फ के कस्तो बजेटको अपेक्षा उद्योगीहरूले गर्नुभएको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल। मोहन कटुवाल सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, यो स्वास्थ्य सङ्कटको घडीमा आउन लागेको जुन बजेट छ, सरकारले ल्याउन लागेको जुन बजेट छ, यहाँले उद्योगीहरूलाई कसरी सम्बोधन गर्नुहोस् सरकारले भन्ने चाहनुहुन्छ?
सबभन्दा पहिला त यहाँले भन्नुभयो एकदमै स्वास्थ्य सङ्कटको बेलामा हामी कोरोनाको दोस्रो लहरमा अहिले गुज्रिरहेका छौँ। आफ्नो उद्योग व्यापार व्यवसाय महिना दिन झन्डै महिना दिनदेखि ठप्प पारेर चाहिँ घरमै बसिरहेको अवस्था छ।
हजुर
उद्योग व्यापार व्यवसाय सबै बन्द अवस्था छ। हामीले अब यतिखेरको अवस्थामा उद्योग सञ्चालन गर्न नसक्दा हामीले कर्मचारीको तलब कुरा छ, घर भाडा तिर्ने कुराहरू छ, त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाको हिसाबमा ब्याज तिर्नुपर्ने कुरा छ।
हजुर
यी विविध समस्याले हामी वास्तवमा ग्रसित छौँ।
हजुर
यतिखेरको अवस्थामा सरकारले बजेट ल्याउँदै गर्दाखेरि हाम्रो पहिलो कुरो के भने अहिले भएका विशेष गरेर लघु घरेलु साना उद्योगहरू जसले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने निजी क्षेत्र, त्यसमा पनि 80% भन्दा बढी लघु घरेलु साना उद्योग क्षेत्रले ओगटेको छ। यो क्षेत्रलाई बचाउनको लागि चाहिँ सरकारले आउने बजेटमा एकदमै मुख्यतः स्टिमुलस प्याकेज नै ल्याउनुपर्छ होइन, र यसलाई सहजैसँगले सम्बोधन गर्ने र इम्प्लिमेन्टेसन हुने खालको, कार्यान्वयन हुने खालको बजेट आउनु पर्यो।
हजुर
योभन्दा अगाडिको वर्षमा पनि हामीले बजेटलाई हामी सुझाव दिएका थियौँ। यद्यपि विगतका भन्दा राम्रो भए पनि मौद्रिक नीतिले चाहिँ हामीलाई धेरै कुरामा सम्बोधन गर्यो, तर हामी जस्ता लघु घरेलु साना उद्योगीले घोषणा गरेका राहतका प्याकेजहरू चाहिँ हामीले सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ साना उद्योगीले सहजै खालले उनीहरूले चाहिँ पाउन सक्ने खालको चाहिँ बजेट आउनु पर्यो। त्यसमा मुख्यतः अहिलेको अवस्थामा भनेको अहिले अझै यो कोरोनाको सङ्क्रमण यसलाई कडाइको रूपमा अगाडि बढाउने, किनभने अहिले दर अलिकति घटेको जस्तो देखिन्छ, मृत्युदर पनि, तर अब देशव्यापी रूपमा हेर्दा यो देश नेपालमा मात्रै नभए विश्वमै यो छ। त्यसमा पनि हाम्रो नजिकको छिमेकी मुलुक भारत जोसँग हाम्रो प्रत्यक्ष सम्बन्ध हुन्छ, त्यसको प्रभाव हामीलाई परि नै हाल्छ। त्यहाँको स्थिति हेर्दाखेरि वास्तवमा अझै पनि यो लामो समयसम्म जाने हामीले अनुमान गर्न सकिन्छ। अब यति मात्रै होइन, दोस्रो होइन, तेस्रो पनि आउने, चौथो आउने भन्ने कुरा आइरहेको छ। यो बेलामा अहिले सरकार हाम्रो अभिभावक हो। हामी उद्योगिक व्यापारी व्यवसायीले यहीँ विशेष गरेर लघु घरेलु साना उद्योग स्वदेशमै हामीले उद्योग खोल्छौँ, स्वदेशमै रोजगारी सिर्जना गर्छौँ, स्वदेशमै प्राप्त कच्चा पदार्थमा बढीभन्दा बढी स्वदेशी कच्चा पदार्थलाई नै प्रयोग गरेर हामी उद्योग सञ्चालन गर्छौँ होइन। त्यस्ता खालका रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउन मद्दत पुर्याउने यो क्षेत्रलाई अहिलेको असहज परिस्थिति, यो हाम्रो काबु बसभन्दा बाहिरको छ, यो हामीले चाहेर पनि हामीले केही गर्न सक्ने अवस्था छैन। त्यस कारणले यो बेलामा चाहिँ हामीले बचाउने खालको बजेट आउनु पर्यो।
हजुर
त्यसमा पनि मुख्य कुरा के भने त्यो राहतका प्याकेज नै, स्टिमुलस प्याकेज नै आउनुपर्छ भन्ने कुरा हो हाम्रो। र त्यसमा पनि तपाईँले 1 2 3 भनेर भन्नुभयो भने वास्तवमा अहिले हामीलाई उद्योग बन्द गर्दाखेरि केही कच्चा पदार्थ थिए, त्यसलाई हामीले उद्योग बन्द हुँदा बनाउन सकेनौँ, त्यो कति गए हामीले उत्पादन गरेका थियौँ, बजार बन्दको कारणले हामीले बजारमा पुर्याउन सकेनौँ र केही बजारमा पुर्याएको वस्तुहरू हामीले त्यो जसले हामीले किन्छन् उहाँहरूले बेच्न नपाएर हामीले त्यो पैसा पाउन सकेका छैनौँ।
हजुर
यो अवस्थामा हामी साँच्चै नै कठिन अवस्थामा छौँ।
हजुर
यतिखेर यो व्यवसायलाई बचाउनको लागि सरकारले प्रत्यक्ष सिधै प्रभावित छ तिनले पाउने खालको बजेट चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो जोरदार मागै हो सरकारसँग।
हजुर हजुर, खास गरी साना उद्योग व्यवसायको अहिलेको चाहिँ लगानीको अवस्था कस्तो छ र सरकारले यो बजेटमा ऋण तथा सुविधा चाहिँ कसरी गर्नुपर्ने यहाँले देख्नु भएको छ?
वास्तवमा अहिले हाम्रो लगानीको हिसाबले, रोजगारीको हिसाबले त अब भनिहाल्यौँ, प्रत्यक्ष 26-27 लाखभन्दा बढीलाई छ, त्यो अप्रत्यक्ष त त्योभन्दा धेरै छन्। तर यो क्षेत्रमा बढी असङ्गठित क्षेत्रै बढी छ होइन, यसमा रोजगारको त्यही हिसाबले नै रोजगारी पनि सिर्जना भएको छ। तर अब हामीले के भन्छौँ भने अहिले चाहिँ हामीलाई कस्तो खालको चाहिँ बजेटमा सम्बोधन भइदिनुपर्छ होला भनेदेखि सिधै प्रत्यक्ष लाभ हामीले त्यो पाउने, जस्तै सबभन्दा पहिला त हाम्रो समस्या के त भन्दा भोलि लकडाउन खुलेपछि अथवा निषेधाज्ञा खुलिसकेपछि उद्योगलाई सुचारू गर्न हामीसँग बजेट हुँदैन।
हजुर
हामीसँग कच्चा पदार्थ, सानो उद्योगले यथेष्ट मात्रा कच्चा पदार्थ स्टक गर्न पनि सक्दैन।
हजुर
कच्चा पदार्थ नहुने कर्मचारीलाई अब के अरे तलब दिनुपर्ने कुरा हुन्छ, हाम्रो घर भाडा तिर्ने कुराहरू छ र ब्याङ्क तथा वित्तीय संस्थालाई हामीले सामा ब्याज बुझाउनु पर्ने भएकोले गर्दाखेरि हामीलाई सहुलियतपूर्ण कर्जा, त्यसै गरी हामीले पुनर्कर्जा, त्यसबाटै हाम्रो रिसेड्युलिङ, यसलाई चाहिँ सरकारले एकदम पहिलो प्राथमिकतामा राखिदिनुपर्छ।
हजुर
त्यो भयो, त्यो हुनु पर्यो। त्यस पछाडि चाहिँ अनि अहिले जुन लकडाउन भरिको ब्याजमा चाहिँ के लघु साना उद्योगलाई ब्याजमा मिना गरिदिनुपर्छ। ब्याङ्क संस्था पनि कहीँ न कहीँ थोरै बहुत नाफाकै हिसाबले नै चलेका हुन्छन्, किन जनताले जम्मा गरेको पैसा उनीहरूलाई सर्टेन ब्याज दिनुपर्छ। तर ब्याङ्क तथा वित्तीय संस्था प्राय चलिरहेको अवस्था छ र उनीहरूको नाफाको हामीले हेर्दाखेरि उनीहरूको साधारण सभामा जहिले पनि नाफामै भएको छ।
हजुर
यतिखेर सबैको सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्था चलेको पनि वास्तव उद्योग व्यापार व्यवसायीकै कारणले हो, किनभने हामीले जम्मा गर्छौँ, हामीले नै त्यहाँबाट ऋण लिन्छौँ र हामीले त्यो ब्याङ्कलाई सस्टेन गर्ने अथवा ब्याङ्कलाई टिकाइराख्ने पनि हाम्रो भूमिका छ। त्यस कारणले यतिखेर निजी क्षेत्र, उद्योग व्यापार व्यवसाय धराशयी भयो भने ब्याङ्क पनि डुब्छ। त्यस कारणले ब्याङ्क पनि डुब्न, पैसा पनि डुब्न नदिन अहिले केही राहतका कार्यक्रमहरू ब्याङ्कले पनि अलिकति अहिले उद्योग व्यापार व्यवसायीलाई चाहिँ ब्याजमा छुट गरेर रिसेड्युलिङ गरिदिएर र अहिले भर्खर सूचना, हिजो मात्रै मैले सूचना गरेको थिएँ, लकडाउन खोलेको 7 दिनभित्रमा ब्याज बुझाइएन, ब्याज बुझाएन भने जरिमाना लाग्ने भनेको छ। यो बडा अचम्मको लाग्यो मलाई यो सुनेर पनि, किनभने अझै लकडाउन भोलि कडा भएर जाँदैछ, कहिलेसम्म भन्ने थाहा छैन।
हजुर
बेलामा सरकारले, अब हामीले, सरकार हाम्रो अभिभावक हो, सरकार भएका राजनीतिक दलले प्रतिनिधित्व गर्ने, उहाँ गर्ने काम उहाँहरूले गर्नुहुन्छ, हामी उद्योग व्यापार व्यवसायले काम गर्ने हो। तर यतिखेर जनताको आवश्यकता के भनिरहेको छौँ, सबैभन्दा खोपको कारण यदि समयमा खुवाउनु यो त्यति बढेन, समयमै दल सरकारले ध्यान भए यो सङ्क्रमण यति धेरै बढ्ने थिएन। राजनीतिक दलको तछाड मछाडको कारणले लाखौँमा चाहिँ जनसङ्ख्या मान्छे भेला पारेर सभा सम्मेलन गरेर त्यसले पनि सङ्क्रमण ल्याउनुमा ठुलो मद्दत पुगेको छ। त्यस कारण यति सबै कुरालाई बिर्सेर केही बजेटहरू जो पूर्वाधार विकासमा हामीले प्रयोग गरिरहेका छौँ, बाटोलाई यो साल हामीले स्तर उन्नति नगर्दा पनि हुन्छ, पहिला हामीले जनतालाई बचाउनु पर्यो, सहज परिस्थितिमा आउनु पर्यो।
हजुर
त्यसको लागि सरकारले यो खोपलाई प्राथमिकता राख्नु पर्यो। त्यसै गरी अहिले जुन अभावको कारण समयमा पुगेका छन्, तपाईँको भेन्टिलेटर नभएर औषधि अभावमा त्यो चिजमा बजेटले बढी लक्षित गर्नु पर्यो। त्यो भइसकेपछि हामी सामान्य यस अवस्थामा आयौँ भने हामीले उद्योग व्यापार व्यवसायले पनि सुचारू गर्न सक्छौँ। त्यो भयो भने देशको खस्किने अर्थतन्त्रलाई जुन अहिले बिचमा हामी त्यसलाई पहिले ल्याउन सक्छौँ। सँगसँगै के पनि हो भनेदेखि तपाईँको अलिकति विशेष गरेर लघु घरेलु साना उद्योगीहरू जो चाहिँ परिवारबाट सञ्चालित छन्, विशेष गरेर महिलाहरूको सहभागिता छ र जहाँ जहाँ उद्योगलाई यो सुरक्षाका मापदण्डहरू अथवा के अरे सेफ्टी इक्विपमेन्ट्सहरू प्रयोग गरेर भौतिक दूरी कायम गरेर सञ्चालन गर्न सक्ने उद्योगलाई चाहिँ बिस्तारै बिस्तारै सञ्चालन गर्ने वातावरणतिर पनि हामीले जानुपर्छ। अब सबै कम्प्लिटली बन्द गरियो भने भोलि सब राज्यलाई नै पर्न आउँछ।
हजुर
त्यस कारणले हामीले 25% मात्रै श्रमिकहरूलाई हामीले रोजगारी दियौँ भने त्यो बाँकी 75लाई चाहिँ सहयोग गर्न सबै सहज पनि हुन्छ।
हजुर
त्यस कारण त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ मैले ठान्छु।
हजुर, खास गरी चाहिँ नि उत्पादन अहिले यो बन्दको कारणले उत्पादन भएका चिजहरूले पनि बजार नपाइरहेको अवस्था छ। अब यो उत्पादनका चिजहरूलाई बजार प्रवर्धनका कुराहरूलाई सहज बनाउनको लागि एउटा उद्योगीहरूले व्यवसायीहरूले चाहिँ भूमिका खेलिरहेको अवस्थाले गर्दा हाम्रा उत्पादनलाई बजार प्रवर्धनको लागि सहज बनाउने वातावरण यहाँले के देख्नु भएको छ? खास गरी बन्द त सम्भवतः चाहिँ अब यो बन्दका विभिन्न प्रक्रियाले चाहिँ अवरुद्ध पारिरहेको अवस्थाले गर्दा उत्पादनलाई बजार प्रवर्धन गर्नको लागि सरकारसँग एउटा खालको नियमित रूपमा गर्नुपर्ने चाहिँ नि के देख्नु भएको छ?
हजुर, वास्तवमा हो यो सटडाउन लकडाउन निषेधाज्ञामा म आफू नेपाल घरेलु साना उद्योग महासङ्घ तर्फबाट चाहिँ नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले निषेधाज्ञाको बेलामा छलफलमा बोलाउँदा म पुगेको छु। सिसीको बैठकमा पनि मैले सहभागी हुने मौका पाएँ। हामीले भनेका थियौँ अहिले कोही पनि दोस्रो लहर चाहिँ पहिलाको भन्दा अलिकति तुरन्त सङ्क्रमण समाउने, अलिक जोखिम खतरा, यो तुरुन्तै मान्छेलाई सरिहाल्ने, यसको रिजल्ट पनि तुरुन्तै आउने, मान्छे स्वतःस्फूर्त घरमा बसिरहेको अवस्था छ, काम नभइकन बाहिर निक्लिँदैन। किनभने अब अहिले कहाँ जाने, बजार बन्द छ, साथीभाइसँग भेट हुँदैन, मान्छे एक दुईजना अब यसो हिँड्ने त्यो अलग कुरा, तर त्यस कारण निक्लिने भनेको त्यो आवश्यक सेवा प्रदान गर्ने, विशेष गरेर यो अवस्थामा जब जब देशमा सङ्कट पर्छ, चाहे त्यो भूकम्पको बेला होस्, चाहे नाकाबन्दीको बेला होस्, चाहे यो कोरोनाको, यतिखेर भनेको देशको आपूर्तिलाई भन्दा बढी योगदान कसले गरेको छ? लघु घरेलु साना उद्योगीले छ। त्यो खाद्यान्नको कुरा गरेर भन्नुहोस्, चाहे पशुजन्य मासुको कुराहरू गर्नुहोस्, होइन, यी चिजले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ तपाईँले सहज तरिकाले चाहिँ बजारमा उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने वातावरण हुनु पर्यो भनेर हामीले भनेपछि त्यो पासको व्यवस्थाको लागि अब अत्यावश्यक वस्तुलाई नचाहिने भनियो। तर अहिले पनि के देखिएको छ भने हाम्रा सरकारले उत्पादन गरेको वस्तुहरू, चाहे त्यो टमाटर भन्नुहोस्, चाहे खरबुजा होस्, चाहे दुग्धजन्य पदार्थ, त्यो बिग्रेर बनेको छ। तर अहिले पनि ट्रकका ट्रक भारत चाइनाबाट खाद्य तथा फलफुलदेखि सामानहरू आइरहेको छ, त्यो हामीसँग छैन। हाम्रो बसमा नभएको कुरा बाहिरबाट आउनुपर्छ, त्यसमा अरू कुनै दुईमत छैन। तर हाम्रा वस्तुले चाहिँ बजारमा जान नसक्ने, भारतीय अन्य देशबाट चाहिँ सामान आइरहने। तपाईँ हिजो मात्रै तपाईँ टेलिभिजन हेरिरहेको थिएँ, विभिन्न देशका कुना काप्चामा चाहिँ उत्पादित वस्तुहरू त्यसै के अरे खेर टमाटर कुहिएर गइरहेछ, खरबुजाहरू त्यो कृषकले चढाएर फ्याँक्नु परिरहेछ। हामीसँग स्टोरेज गर्ने कोल्ड स्टोरेजको पर्याप्त छैन। त्यस कारणले यहाँ उत्पादित वस्तुलाई चाहिँ बजारसम्म सहज तरिकाले ल्याउने लाने व्यवस्था सरकारले गरिदिनु पर्यो। त्यसले रोजगारी पनि थोरै बहुत रोजगारी पाउँछन्, होइन। अब हामी हाम्रो परनिर्भरता पनि घट्छ। त्यस कारणले अहिले पनि सरकारले यो जुन संयन्त्र हो, यो अहिले कोभिडको बेला निषेधाज्ञाको बेला क्षेत्रबाट चाहिँ धेरैले चाहिँ त्यहाँ चाहिँ कसले काम कसको दायित्व के भन्ने एकद्वार प्रणाली नहुँदाखेरि त्यो समस्या भयो। यद्यपि स्थानीय सरकारले त्यो अधिकार दिएको छ, तर त्यो अझै पनि प्रभावकारी रूपमा चाहिँ हुन सकेका छैन। हाम्रो आग्रह अन्तिममा हामीसँग भएका वस्तुहरूलाई चाहिँ सहज तरिकाले बजारमा लाने, अब गाडीमा सामान बोकेर खाद्य पदार्थ लिएर हिँड्नेछ, त्यसलाई होल्डमा गरेर राखिदिइरहेको अवस्था छ। देखि पनि त्यो हरेक गलत मिसयुज गरेर त कारवाही गर्नुपर्छ, हामी आफै पनि भनिरहेको छौँ। किनभने तपाईँ हामी सबैजना मिलेर यसलाई प्रयोग गऱ्यौँ भने हामी चाँडोभन्दा छुटकारा हुन सक्छौँ। तर डे टु डे खानुपर्ने वस्तु अब भोलिबाट त तपाईँको चामल दाल चामलको पसलहरू पनि बन्द भन्ने कुराहरू आइरहेछ। यो अवस्थामा हामीलाई फोन आउन थालिसक्यो, फोन आउँछ जिल्लाबाट। हामीले नेपाल घरेलु उद्योग महासङ्घको 77 जिल्लामा हाम्रो शाखाहरू छ, पालिका प्रदेश स्तरमा हाम्रो जिल्ला स्तरमा हाम्रो के अरे शाखाहरू भएकोले हामी सबैलाई निर्देशन गरेर आफू बाँच्छौँ र अरूलाई बचाउँ र आफूले गर्ने सक्ने सहयोग गर्नु होला हामीले निर्देशन दिएका छौँ। र कोही पनि सकेसम्म कोही भोकैले बस्नु नपरोस्, एकले अर्कालाई सहयोग गरौँ। भोलिका दिनमा अवस्था सहज त्यसलाई कसरी परिपूर्ति गर्ने कसरी गर्ने हामी विषयमा सोचौँला भनेर हामीले निर्देशन दिएका छौँ। तर हामीलाई जवाफ के आउँछ भने हामीले भएका वस्तु बजारसम्म लान सकेनौँ, वस्तु बिग्रेर गए खालको कुरा छ। यो अलिकति स्थानीय सरकारले पनि यसमा चाहिँ अलिकति विशेष ध्यान दिनु जस्तो हामीले महसुस गरेका छौँ। यो अवस्थामा वास्तवमा अहिले कसैले कसैलाई दोष दिनुभन्दा पनि सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था हुन्छ। यस कुरामा पनि अब म सरकारको ध्यान आकर्षण गराउँ। वास्तवमा सरकार पनि अहिले अन्यलको अवस्थामा छ, राजनीतिक स्थिरता छैन। अहिले वास्तवमा सरकार नै वास्तवमा अन्यलमा परेको अवस्था छ।
हजुर।
यद्यपि हामी जनताले पनि अलिकति के सचेत हुनु पर्यो भने अनावश्यक कुरामा हामी पनि लिनु भएन। एउटा मर्निङ वाकका कुरा छन्, एउटा साग किन्न जानु छ भने बाउ छोराछोरी हात समाएर हिँडिदिने, यी खालका चिजहरू चाहिँ पनि गरिदिनु हुँदैन भन्ने मलाई लाग्छ।
BTV budget. BTV budget.
Mohan sir, यहाँले अघि चाहिँ नि जुन प्रसङ्ग उठाउनुभयो, हाम्रो वस्तु भाउ उत्पादन वस्तु भाउले बजार नपाएको कुराहरू गर्नुभयो र अरू खास गरी चाहिँ भारतबाट चाहिँ विभिन्न सामग्रीहरू आउने हाम्रो बजार नपाउने भन्ने कुराहरू गर्नुभयो। खास गरी सरकारले पोलिसी लेभलमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि र यो समाधान गर्नको लागि ठोस कार्यक्रम के गर्नु पर्ला देख्नु भएको छ?
मुख्य कुरा त स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिनुपर्छ भनेर एउटा सार्वजनिक निकायमा स्वदेशी वस्तु 15% महँगो भए पनि चलाउनुपर्छ, गर्नुपर्छ भनेको छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
हजुर।
हामीलाई के छ भने हाम्रो वस्तुहरू अरू देशको वस्तुभन्दा नराम्रो, गुणस्तरको हिसाबले हाम्रो राम्रै छन्। कुन वस्तु हाम्रो प्रविधिको कारणले, हामीसँग दक्ष अभावको कारणले हामीले जति त्यो गर्न नसकेको अवस्था छ, त्यसमा हाम्रो कुनै कुनै कमजोरी प्याकेजिङमा होला, ब्रान्डिङमा त्यो समस्याहरू देखिन्छ। तर तुलनात्मक रूपमा हेर्दाखेरि हामी अरूभन्दा हाम्रो वस्तु खासै महँगो छैन। तर यति हुँदा पनि हाम्रा वस्तु सस्तो हुँदा बाहिरबाट आइरहँदाखेरि चाहिँ हामीले कहीँ न कहीँ यो काहीँ कहीँ मिलोमतो पो छ कि भन्ने खालको हामीलाई बाध्य बनाउँछ।
हजुर।
त्यसले गर्दा हामी धेरैवटा वस्तुहरू हामी आफू आत्मनिर्भर हुन सक्ने छ। अहिले विदेशबाट फर्किएका युवाहरू उनीहरू केही सिप र केही पुँजीसहित आएका छन्, उनीहरू अहिले कृषितिर केन्द्रित भएका छन्। अहिले मैले बुझेँ, सहर विदेश भन्दा आफ्नो देशको सहर राम्रो, देशको सहरभन्दा गाउँ ठिक छ बस्नलाई, सबै गाउँ फर्किरहेको अवस्था छ। यतिखेर उनीहरू जुन जुन पेसामा, कोही कृषिमा लागेका छन्, कोही पशुपालनमा लागेका छन्, तर उत्पादन गरेका वस्तुहरूले बजारमा उनीहरूमा एउटा मनोबल गिरेको छ है।
हजुर।
हामीले भनिरहेका छौँ कृषिलाई उद्योगसँग जोड्नु पर्यो भनेर भनिरहेका छौँ, ठुला उद्योग बिचमा लिकेज गर्नु पर्यो भनेर भनिरहेका छौँ। त्यस कारणले हामीले उत्पादन गरेका वस्तुहरू प्रयोग गर्ने संस्कारको अझै पनि सरकारी भएको छैन, त्यसलाई बढी प्राथमिकता दिनु पर्यो। सँगसँगै हामी अहिले पुरानै प्रविधिमा काम गरिरहेका छौँ। हामीले बजेटमा भनेका छौँ कम्तीमा प्रविधि हस्तान्तरणलाई 1 लाख होइन, अलिकति यसलाई कम्तीमा लाखसम्म पुर्याइयोस्, ताकि हामी अझै 18औं शताब्दी 19औं शताब्दीका प्रविधि प्रयोग गरेर हाम्रो उत्पादन गर्दा हामीले भोलममा उत्पादन गर्न सक्दैनौँ र त्यो उत्पादित वस्तुहरू गुणस्तरीय हुन, किन हरेक 6-6 महिनामा नयाँ प्रविधि आइरहेका छन्। त्यो चिज अगाडि त्यसलाई हामी एउटा व्यक्ति एउटाले त्यसलाई एक्सेप्ट गर्न के अरे ग्रहण गर्न सक्दैन। त्यस्तो बेलामा चाहिँ प्रविधि हस्तान्तरण गर्ने कुरा सरकारले, त्यसै गरी कच्चा पदार्थहरू आयात गर्दाखेरिमा भन्सारमा अलिकति सहुलियत गरिदिने। अहिले हेर्नुहोस् तपाईँको कच्चा पदार्थ तयारी वस्तु चाहिँ सस्तो आइरहेको छ, त्यो भइदियो भने वास्तवमा हामीले भ्यालु एड गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि अलिकति हाम्रो वस्तुलाई प्रयोग गर्ने सरकारको विकास गरिदिनु पर्यो।
हजुर।
हामी गर्नै हुँदैन भन्ने कुरा होइन, यहाँका वस्तुलाई चाहिँ प्राथमिक भने आयात देशको कुल बजेट बराबर त्यस कारणले गर्दाखेरि अलिकति हामीले स्वदेशी प्राथमिकता दिने। विभिन्न अब हामीसँग त ब्रान्डिङका कुरा छन्, गुणस्तर मापन केन्द्रहरूको कमी छ होइन। मुख्य कुरा हामीसँग सानोहरू कम्तीमा दुधलाई 4-5 घन्टाभित्रमा, 4 घन्टाभित्रमा हामीले किसान केन्द्रमा पुर्याउन बिग्रिन्छ। हामीसँग त्यसलाई स्टोरेज गर्ने, अब जस्तै टमाटरहरू बिग्रेर विभिन्न पछिसम्म रहने खालका पनि संसारमा डेभलप, तिनीहरूलाई पनि हामीले गरौँ। दुग्धजन्य पदार्थमा दुध बनाउँदैदेखि लिएर विभिन्न छुर्पीदेखि चिजहरू जुन त बनिरहेको छ, तर जुन हिसाबले बन्नुपर्ने छ त्यो बनाएको छैन। त्यस कारण हामीसँग अहिले बजारको विकासमा यान्त्रिकीकरण गर्ने, बजार विकास गर्ने र बाहिरको वस्तुलाई आयातलाई रोक्नलाई यहीँको वस्तुलाई चाहिँ सहज तरिकाले बजारसम्म पुर्याउने खालको भइदियो भने त्यसले वास्तवमा हाम्रो आपूर्तिलाई पनि सहज हुन्छ।
हजुर।
सँगसँगै हामी वास्तवमा अरू देशकोसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ। विशेष गरेर लघु घरेलु साना उद्योगहरू सानो पुँजीबाट सञ्चालन छन्, व्यवस्थापनमा कमजोर छन्, वित्तीय पहुँचमा कमी समस्या छ, उनीहरूलाई सहज सक्दैनन्। गाउँघरमा पैसा लिएर काम गर्दा त्यो मूल्यमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति वित्तीय पहुँचमा सहज, प्रविधिलाई अलिकति इनोभेसनलाई अलिकति बढी ध्यान दिने, त्यो गरियो भने वास्तवमा हामी चाहिँ सहीसँगले चाहिँ हामी धेरै, किन हिजोको दिनमा त हाम्रै देशबाट चामल दालदेखि लिएर विभिन्न सामानहरू त हामीले बाहिर निर्यात गरेकै हो नि। यही वस्तु हामी छन्, हाम्रो जनशक्ति बेरोजगार अवस्थामा छन्।
त्यसले गर्दाखेरि अलिकति यतिखेर भनेको कृषि सरकारले त्यो गरेर मात्रै भएन, त्यो प्रभावकारी हुने खालको नीतिहरू आउनुपर्छ।
यहाँले चाहिँ कृषिका कुराहरू चाहिँ उठान गर्नुभयो। कृषि उत्पादनका कुराहरूमा चाहिँ खास गरी जहिले पनि चाहिँ हाम्रो बिचौलियाले गर्दाखेरि चाहिँ कृषि उपभोक्ता कहाँ पुग्नुभन्दा अगाडि नै चाहिँ एकदम महँगी भएर चाहिँ पुग्ने, त्यो कृषकलाई पनि मर्का, एकातिर उपभोक्तालाई पनि मर्का भन्ने कुराहरू आउँछ। यो बिचौलियाको खेल चाहिँ नि कहाँबाट सुरु भएको देख्नुहुन्छ? यो व्यवसायसँग मिलोमतो हो या चाहिँ नि कहीँबाट चाहिँ नि यो सिर्जना गरिएको बिचौलियाको खेल हो, के लाग्छ यहाँलाई?
अब यस्तो छ, त्यो बेला हुनेको कारण वास्तवमा एउटा हामी भन्यौँ साना साना कृषकहरूले ती सबै त्यो गर्न सक्दैन, त्यसले गर्दा बिचौलिया हो उनीहरूले अहिले बिग्रेको भनेको चाहिँ बिचौलियाको कारण हो। त्यो ठुलामा पनि छन्, यो सानोमा पनि त्यो देखिएको छ।
हजुर
कृषकले आफूले लगानी गरेको प्रतिफल शुद्ध पाइरहेको अवस्था छैन, यता उपभोक्ताले महँगोमा पनि सामान किन्न नपाइरहेको अवस्था, कृत्रिम अभाव सिर्जना गर्ने।
हजुर
त्यस कारणले मैले भने नेपाल सरकारको यो अनुगमन गर्ने वाणिज्य मन्त्रालयले चाहिँ तपाईँको अनुगमनलाई बढी प्रभावकारी रूपमा सिजनल गरेर भएन, जो दोषी भेटिन्छ हामी नेपाल घरेलु साना उद्योग महासङ्घले पनि हाम्रा व्यवसायले यदि गलत नियतवश गर्ने गलतलाई हामी पनि एक्सक्युज गर्दैन, भुलवश गल्ती हुन सक्छ, तर जसले बस्छ त्यसलाई कडाभन्दा कडा कारवाही त्यसले पनि गर्नुपर्छ, ताकि भोलिका दिनमा फेरि त्यस्ता कारवाही एउटालाई गरेको कारवाहीले अरूले पनि त्योबाट पाठ सिकुन्। तर हाम्रो के छ भने कारवाही गर्ने निकायलाई पनि तपाईँ कारवाही गर्न खोज्दाखेरि राजनीतिक दबावदेखि लिएर भनसुनको कुराहरूले गर्दा प्रभाव पारिरहेको हुन्छ, त्यो हुनु भएन।
हजुर
र कृषक जसले साँच्चै नै मेहनत गरेका हुन्छन् उसले मलदेखि लिएर तपाईँको उसको लगानी उसले प्रतिपाइरहेको अवस्था छैन। र अहिलेको यो बेलामा त झन् त्यत्तिकै मान्छे त्यो भोकभोकै मर्नु, के भन्छ कतिले त आज त्यहीबाट सामान किनेर जीविकोपार्जन गर्ने व्यवसाय पनि हुनुहुन्छ। त्यस्तो बेलामा चाहिँ बिचौलियाहरूलाई नियन्त्रण हो, उनीहरूको पनि एउटा पेसा हो, उसले कतिसम्म नाफा राख्ने त त्यो किनभने एउटा व्यवसायी एउटा कृषकले ती वस्तु बजारसम्म होलसेलसम्म पुर्याउनलाई गाह्रो हुनसक्छ, त्यो कलेक्सन गर्ने एउटा सेन्टर हुनु भयो गर्ने त त्यो बिचौलियाले, तर मार्जिन कति राख्ने त्यो कुरा चाहिँ त्यसको नियन्त्रण गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने संयन्त्र एकदम फितलो छ हामीसँग।
हजुर
त्यो हिजो मात्रै पनि यही विषयमा मैले के अरे एउटा अन्तर्क्रियामा सहभागी हुन मौका पाएको थिएँ। यो त्यो आपूर्ति व्यवहारको नीति 2077 को मस्यौदा वास्तवमा त्यहाँ सबै कुरा उपभोक्ता हितका कुराहरू, त्यहाँ उद्यमीका हितका कुराहरू पनि हुनुपर्छ। उद्यमीले गल्ती गर्यो भने र उपभोक्ता प्रतिस्पर्धा सरकारले रोक्नुपर्छ। मुख्य कुरो अनुगमनलाई सिजनल होइन, सबै क्षेत्रमा हुनुपर्छ। विशेष गरेर जब सरकार कमजोर हुन्छ, देशमा असहज परिस्थिति हुन्छ, यहाँ प्रकोपहरू सङ्क्रमण यहाँ चाहिँ जुन अवस्थामा चाहिँ यो बिचौलियाहरूले चाहिँ कृत्रिम अभाव सिर्जना गरेर चाहिँ मूल्य वृद्धि गराउने गरेका छन्। यो सरकार एकदमै जानुपर्छ। र हाम्रो संस्था जुन व्यवस्था जस्तै यहाँ त हामी विभिन्न खालका छाता सङ्गठन छन्, नेपालको लघु घरेलु साना उद्योगीहरूको छाता सङ्गठन, यो त्यस्तो इतिहास बोकेको यो संस्थाले, यो संस्थामा त्यो खालको समस्याहरू हामी देखेका छैनौँ, तर ठुला संस्थामा त्यो कहीँ कहीँ देखिन्छ। त्यस्तालाई संरक्षण सम्वर्धन गर्नु हुँदैन, त्यसलाई सरकारले पनि यदि दोषी छ भने कडा कारवाही गरेर चाहिँ नियन्त्रण गर्नुपर्छ।
हजुर। अब म यहाँलाई चाहिँ एउटा अन्तिममा एउटा प्रश्न गर्छु। खास गरी साना उद्योगहरूलाई चाहिँ सरकारले तोकेका करको सन्दर्भमा जहिले पनि चर्चा चल्ने गरेको छ पछिल्लो पटक, र यो करको दायरा, सरकारले तोकेको करको दायराले साना तथा घरेलु उद्योग, साना व्यवसाय गर्नेहरूलाई चाहिँ नि साँच्चै नै असर पारेको हो या होइन?
हजुर,
यदि असर पारेको हो भने कुन रूपमा असर पारेको देख्नुहुन्छ?
अब मुख्य कुरा त सरकारको अहिले तीन सरकार भएपछि हामीले अलि अन्यल त बढेको छ। केन्द्र सरकार हुँदाखेरि पनि हामीलाई समस्या अहिले हरेक पालिकामा त्यो एकै खालको छैन, पालिकामा एउटा खालको नियम लागु छ, अर्कोले आफ्नो स्वेच्छाकारी खालको यो करहरू पनि निर्धारण भएको छ।
हजुर
20 कर तिर्नुपर्छ, त्यो कर अनुसारको सेवा सुविधा पाउन हामीले सकेका छैनौँ। करलाई एकद्वार प्रणाली गर्नुपर्छ र जसले रेगुलर कर तिरिरहेको छ, जो कानुनी दायरामा छ, जसले वैधता प्राप्त गरेको छ, त्यसैलाई मात्रै जहिले पनि निमट्ने काम, उसैलाई मात्रै थपिने काम हुन्छ। हाम्रो भनाइ के हो भने कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गरिन्छ भने उनीहरू सरकारको कानुनी दायरामा आउनुपर्छ। सबैलाई कानुनी दायरामा आउने व्यवस्था सरकारले गरिदिनु पर्छ। आउन चाहनेलाई पनि आउन सकेका छैन, कति सरकारका ती मापदण्डहरू पुरा फाइल लिएर भनेको गर्नलाई यति धेरै झन्झट प्रक्रियाहरू छन्, यति धेरै ठाउँमा धाउनुपर्छ आफ्नो मान्छे तरिका अनुसार। यति सरकारले सहज बनाएको छौँ भनेर भन्छन्। महिला उद्यमीलाई विशेष गरेर लघु साना उद्योगहरूसँग कमी हुन्छ, पुँजीको अभाव हुन्छ, उनीहरूले सबै नलेज हुँदैन, उनीहरूले सजिलैसँग। त्यसैले हामीले पहल गरेपछि एकल बिन्दु सेवा केन्द्र भनेर स्थापना गरियो, तर केन्द्रमा मात्रै भयो, त्यो सबै ठाउँमा लागू हुन सकेको छैन। त्यो एउटा त्यसलाई प्रभावकारी गरिदिनुपर्छ सरकारले। सँगै के चाहिँ भनेदेखि अब यो करलाई चाहिँ होइन दायरा बढाउनु पर्छ, सबैलाई दायरा, किनभने एउटा एक ठाउँमा दर्ता भइसकेपछि उसले 20 ठाउँमा सोध्नुपर्छ भने दर्ता नहुने मान्छेले कहीँ पनि केही बुझाउनु पर्दैन, त्योसँग त्यसले अस्वस्थ प्रतिस्पर्धा गरिरहेको हुन्छ, उसँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारणको दायरा बढाउने, दर घटाउने र सबैलाई त्यो दायरामा ल्याउने काम गरिदिनु। र मुख्य कुरा यहाँको लोकप्रिय सञ्चार माध्यमबाट सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो कोभिडको सङ्कटको बेलामा सरकारले यतिखेर महत्त्वपूर्ण राहतका प्याकेज, स्टिमुलस प्याकेज, ऋणलाई के अरे पूर्णका कुरा, सहुलियतपूर्ण कर्जा र यो हस्तान्तरणमा अलिकति गर्ने, स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिने र सबैलाई भ्याक्सिनको व्यवस्था गरेर चाँडो भने हामीले कोभिड जस्तै र बजेट आउँदाखेरि पनि पोहोरको जस्तो होइन, अब साना उद्योगीले पाउने, पोहोर साना उद्योगीले पाउने, तर उसले ब्याङ्क मार्फत आफ्नो कर्मचारीको भुक्तानी गरेको हुनुपर्ने, यी विभिन्न समस्या साना उद्योगीले त्यो सम्भव छैन। त्यस कारणले सहज तरिकाले पाउने खालको व्यवस्था गरिदियो भने अब वास्तवमा देशको रूपमा रहेको निजी क्षेत्र 80% भन्दा बढी भएको लघु घरेलु साना उद्योगी नै हो, यसमा बढीभन्दा बढी गर्ने अर्थतन्त्रलाई मद्दत पुर्याउने यो क्षेत्र भएकोले सरकारले यसको विशेष ध्यान जानु जरुरी छ। नारामा मात्र होइन, काममै सरकारले यो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई जुन समय उपलब्ध गराउनु हो यहाँलाई धेरै धेरै धन्यवाद छ।
BTV budget.